जनै लगाएकै कारणले गर्दा बेइज्जत भइयो, टुप्पी पालेकै कारणले गर्दा टुप्पे बाहुन भनियो र पूजापाठमा जुन चाहिँ प्रसाद बाँकी हुन्छ अथवा जुन चाहिँ त्यो भागक्रिया गरेर पाएको दान दक्षिणा छ हो त्यसलाई लिए बापतै टपरे बाहुन भनियो। संस्कृत भाषाको मजाक उडाइयो। त्यसपछि गएर हाम्रो जनयु, हाम्रा हरेक सभ्यता, हाम्रा हरेक क्रियाकलापमाथि प्रश्न उठाइयो र ब्राह्मणलाई चाहिँ लज्जा बोध गराइयो। यो आखिरमा कहिलेसम्म हुन्छ? एनजिओ र आइएनजिओको जुन चाहिँ फन्डेड व्यक्तिहरूद्वारा जुन चाहिँ चलाइएको प्रोपोगान्डा छ त्यो नेपाल सरकारले कहिलेसम्म चाहिँ मान्यता दिनेछ? त्यस्ता एनजिओ र आइएनजिओलाई नेपाल सरकारले कहिले कारवाही गर्नेछ? नेपालको जुन चाहिँ ब्रेन भनौँ अथवा नेपाली समाजका जुन चाहिँ गुरु भनिने भनेर चिनिने ब्राह्मणहरू छन् उनीहरूमाथिको न्याय नेपाल सरकारले कहिले गर्नेछ? र नेपाल सरकारद्वारा ब्राह्मण क्षेत्रीयलाई जुन चाहिँ एउटा सम्मानित स्थान दिनुपर्ने थियो त्यो कहिले दिनेछ? किनभने यो राष्ट्र बनाउनुमा हरेकको महत्त्वपूर्ण योगदान छ, तर ब्राह्मण र क्षेत्रीय समाजका व्यक्तिको त्योभन्दा पनि विशिष्ट स्थान छ।